यसो बाहिरतिर। हस्, खत्रै रहेछ त। पुलिसको ड्रेस लगाएर बन्दुक पनि काठको बोकेको पो रहेछ त। धेरै राम्रो गरेको हो क्या। सरी है, म चाहिँ दौडिनु पर्ने भयो। पौडी खेलेको क्या हो? के हो, भिजेछ त अनि? दुइटै भिजेछ। खोलाभित्रबाट निकाल पैसा? हो? घरमा बसेर यसो आमालाई सघाउनु छैन?
आमाले पैसा दिनु पर्यो नि त सघाउनु।
ए, सघाउन पैसा दिनुपर्छ? आमा। गुड आफ्टरनुन गाइज गुइज है। अहिले चाहिँ फेरि यहाँ मेरो अर्को पहिलाको भिडियोहरू अपलोड हुँदैछ चेतन दाईसँग भएको। अनि अब चाहिँ कहाँ जाने भन्दाखेरि राइडमा जान आँटेको, कागेश्वरी राइडमा। अनि किन जान लाग्यो भन्दाखेरि चाहिँ फेरि त्यही हो, 3-4 दिनै भइसक्यो रुममा थन्क्या थन्क्या होइन, न पठाओमा निस्किएको छ न केही भएको छ होइन। That's why आज चाहिँ यसो छोटो राइड हानिदिउँ कागेश्वरीतिरको भन्ने सोचिरहेको छु। 1 बजिसक्यो, त्यही पनि let's move on. यस्तो टाइट बनाइदिएछ, ब्रेकहरू क्लचहरू सब दामी बनाइदिएछ क्या, A1। कहाँ भन्दा सर्भिसिङ गराएको भर्खर होइन, अब भर्खर भन्दा नि शनिबार अनि आज आइतबार भएको छ। सर्भिसिङ गराएर आउट अफ भ्याली जाने भनेर सोचेको पनि कुरा छँदैछ होइन। अहिले चाहिँ यसो सर्भिसिङ गरेको टेस्ट ड्राइभ भनौँ न, त्यही अनुसारले बुझ्दा पनि हुन्छ भनेर आफूले आफूलाई सम्झाउने भयो, के भन्ने होइन। अनेकौँ बहाना बनिरहेछ होइन, हल्का टाइम मिलाएको छैन, कहिले के मिलाएको छैन। हिजो आज फेरि पानी परे परे गरेको भएर चाहिँ कस्तो त्यो अलिकति बाहिर झन् टाढा जान त अनि साइकै हुन्छ नि त। फेरि आफूलाई रेनकोट लगाएर चलाउनै मन लाग्दैन मेन कुरा। अब यहाँ पेट्रोल हालौँ होइन, इन्डिया पनि खोलेर राख्नुपर्ने भएको छ, किन भन्दाखेरि चाहिँ त्यही हो, म त फेरि निन्जा टेक्निक अप्नाइहाल्छु नि होइन, पेट्रोलको पनि बचत हुन्छ नि त यसो राइडमा होइन, छोटोसम्म अलिकति भए पनि हो है भन्ने हुन्छ नि त। यसो बाहिरतिर। हस्, वीरेन्द्र चोक भन्ने कहाँ हुन चाहिँ है, त्यही पनि अब कागेश्वरी मनोहरा वीरेन्द्र चोक आएको छ। पहिला चेक गरौँ यार मान्छेले, फेरि अन्त्य पऱ्यो भने त फेरि टुवा पो हुन्छ त फेरि। एकचोटि चेक गरौँ है त। यो त गठाटार पो रहेछ त, कहाँ त्यता जान्छ, जाँदैन यार, सरी। के के हो? हो नि, यतातिर पो रहेछ। म जानुपर्ने उता हो, लाग्नुपर्ने पूर्व, जानुपर्ने पश्चिम, कहाँ हुँदैन यार, सरी। ल बल्ल आयो एउटा, आउन चाहिँ उठाउँदैन त, नउठाएर ल पानी परिदिएर अब यसले पनि नउठाएर यार, यसले उठायो भने हुन्थ्यो नि अलिकति आधा बाटोसम्म भनेको। क्या यार, कस्तो 1.5 किलोमिटरको रिक्वेस्ट उठाउनु पऱ्यो भयो, कस्तो झ्याउ भइदिएर क्या। मेन त पानी पर्न थाल्यो नि त, त्यही भएर। कागेश्वरीको एउटा दुइटा रिक्वेस्ट चाहिँ फेरि क्या जिस्काइदिएर भने एउटै ठाउँको रिक्वेस्ट होइन, दुई तिनजनाले फरक फरक हानिदिने, उठाउनु चाहिँ नउठाइदिने क्या। अब रेट चेक गरे हो कि न के गरे हो। अब गागलफिदी जानुपर्ने, सुन्दरजल साइडबाट जान्छु अब, के भन्ने होइन। त्यही हो, पहिला मान्छे उठाउनु जाउँ। पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्छ यार, भिडियो नि गर्न पाउँदैन मेन त। एक त अलिक टाढाको रिक्वेस्ट रहेछ है, क्यान्सल गर्नु पनि बेर लाग्दैन क्या मासु, त्यही भएर डर लाग्छ टाढाको रिक्वेस्टहरू चाहिँ फेरि। सुन्दरजल कतापट्टि हो हामी?
ठ्याक्क आर्मी क्याम्पको छेउमा।
हो, महाकालबारी माथिबाट जाउँ क्या?
तिनचुलीबाट नि, त्यस्तो नराम्रो छैन बाटो।
तिनचुलीबाट जाने? ओके।
यहाँबाट फेरि त्यहाँ घुम।
के हो यो? बोलबम हो कि के हो?
गाई जात्रा हो।
गाई जात्रा हो? आमा, बन्दुक पनि खत्रै रहेछ त। पुलिसको ड्रेस लगाएर बन्दुक पनि काठको बोकेको पो रहेछ त।
आज गाई जात्रा, भोलि रोपाइँ जात्रा।
ए।
पर्सि हिले जात्रा।
जात्रै जात्रा।
ल गाइज अब यहाँबाट जानुपर्ने त्यो यतापट्टिको हो, त्यो पानी पर्ला जस्तो भइरहेको रहेछ भने त्यतातिर जानुपर्ने हो। सुन्दरजल साइडबाट आएको ब्रदरलाई यतै छोडेँ, अब हामी दौडिए, भन्नु केही छैन। दौडी कान्छा दौडी, पानी पर्न लागिसकेछ। कहाँबाट चाहिँ छिर्नुपर्ने हो यार, म त बिर्सेको छु त यार। दो बाटोबाट छिर्नुपर्ने हो कि जस्तो लाग्छ। दो बाटो कट्यो क्या हो? यो त होइन नि, यो त होइन होला। कहाँबाट छिर्थ्यो जस्तो लाग्थ्यो यार मासकी। ए बाटै बिर्सिदिने क्या नहिँडेपछि त, म्याप हानेरै जानुपर्छ क्या हो। तै पनि दौडी यहाँबाट त जबसम्म अलिकति झुकेला जस्तो हुँदैन तबसम्म चाहिँ अलिकति नखोलौँ होइन। अहिले चाहिँ गेसको भरमै नै जहाँसम्म लागिरहेछ। 80% चाहिँ यो दो बाटोबाट छिर्छ होला क्या, तै पनि थाहा नै छ दो बाटोबाट छिर्ने त। आमामा कस्तो रागर मास, डरै पो लाग्छ त, यतातिर डेन्जर हुन्छ नि फेरि, उताबाट नि स्पिडमा आएको छ भने त अनि साइको लाग्दिन्छ नि यार। ल यताबाट भित्रपट्टि हो जस्तो लाग्यो, दो बाटोबाट। अघि परैबाट पनि छिर्न सकिन्थ्यो होला, अब यतैबाट छिर्दिउँ। ल दो बाटो भने यही हो है गाइज। लोकेसन पनि हान्दै पर्छ क्या हो। ल सुन्दरीजलबाटै 4 किलोमिटर यार, यताबाट त अलिक टाढै पर्दो रहेछ क्या हो। आमा क्या यार, ओए बच्चा, ओए मास्की कस्तो बाटो हो। यहाँबाट चाहिँ कतापट्टि हो यार, यतै हो क्या हो। बाटै झुकिरहेछ यार, म्याप खोलेको ठिकै भइरहेछ होइन त। पहिला आइराखेको बाटो पनि बिर्सिदिने क्या, धेरै पछि आउँदाखेरि। हल्का बटरमा त हल्का दौडेको जस्तो गरिदिउँ है हामी चाहिँ। हाम्रो यता त फेरि टाढाको पो त छ त यार, पुरै डट बाइक कराएको जस्तो पाराले पो कराइरहेको छ त मेरो बाइक त। सर्भिसिङ गरेर होला झन् दामी स्मुथ चलिरहेछ भने। अघिको दाइ चाहिँ हल्का मोटै रहेछ होइन, त्यही भएर उकालो चाहिँ अलिक चढ्न गाह्रो थियो। ल कहाँबाट, यहीँबाट होला, यहाँबाट हो जस्तो छ। धेरै धेरै फाइदा क्या, म्याप भएको फाइदा चाहिँ धेरै छ यार मासकी। माया बसेछ। अब ड्राइभ स्लो रे। अब बिस्तारै यहाँबाट होइन, आज चाहिँ कागेश्वरीको राइड भयो। अब बिस्तारै एक दुई दिन एक दुई दिन गरेर एक पठाउ गर्दै भनौँ न, हल्का बजेट पनि उठ्छ कि। तर फेरि के भन्ने, अब भर्खर सर्भिसिङ गरेको ताजा छ बाइक होइन, यस्तो बेला चाहिँ जानुपर्छ क्या राइडमा भन्ने पनि लागिरहेछ। अब धेरै दिन त वेट गर्दिनँ होइन, बजेट मैले छुट्याइसकेको छु क्या, बजेटको कारणले पनि अड्कायो होइन है म फेरि बजेट चाहिँ छुट्याइसकेको छु होइन। अलिकति कस्तो मुडी भइरहेछ, मुडी मुडी क्या मुडी। अब 3-4 दिन रुममा थन्किँदा त यस्तो विरक्तै लाग्दिने। अनि अब पानी परेको छ त्यस्तै होइन, बाटोघाटो कस्तो हुन्छ त अब बाहिर आउट अफ भ्यालीतिरको त होइन, पहिरो जाने यताउति डेन्जर रिस्की हुन्छ क्या होइन। त्यही भएर पहिला पहिला त म एउटा बाइक खतरा खतरा नै भनौँ न, त्यो खतमै बाइक लगेर गएको थिएँ कि, त्यो बाइक लगेर जिरी यताउति कहाँ कहाँ पुगेको छु अफरोडमा चाहिँ है। योपालि चाहिँ अलिकति साइको नै लागिरहेछ क्या, भिडियोहरू त्यस्तोहरू साइको देखाइदिने भन्दा पनि त्यस्तो का मेन त्यो कारणले भन्दा नि आफ्नो मनै लागेको छैन क्या। अलिकति सुरुमा चाहिँ यसो जाउँ कि जाउँ जाउँ भइरहेको थियो, अहिले चाहिँ हल्का साइको भइरहेछ क्या। पानी पर्ने यस्तो सिजनमा चाहिँ फेरि किन किन मलाई पानी पर्ने सिजनमा त्यति राम्रोसँग घुम्न पनि अहिले सबैलाई त्यही त होला नि होइन, पानी पर्ने सिजनमा घुम्न अलिकति साइकै हुन्छ नि, सिनहरू देख्न पाउँदैन यताउति भन्ने लागिरहेछ। अहिले चाहिँ अब कागेश्वरीको राइड, बाइक त खतरा आवाज गरिरहेछ क्या गर्नु त यार।
गोली कुद्छ नि फेरि कुदाउनु त फेरि मैले हाँस कि आउट अफ भ्याली जानुभन्दा अगाडि चाहिँ यहाँ त्यो गोप्रोको क्लिपहरू यहाँ टक्क यता अगाडि ऐनामा हुन्छ कि यहाँ हुन्छ टालेर टक्क है आफूपट्टि फर्किने गरी गोप्रो पनि राखेर त्यो माउन्ट पनि किन्नुपर्ने छ। माउन्टको क्लिप त छ होइन, त्यो टाँस्ने त्यो स्टिकर चाहिँ हुन्छ नि त्योहरू चाहिँ छैन कि, त्योहरू पनि किन्नुपर्ने छ। सब कुरा अनलाइन हो यार अहिले त। हिजो आज त धेरै सजिलो के है। पहिला पहिला त पुरा खोज्नुपर्ने पसल कहाँ पाउँछ कहाँ पाउँछ होइन, बल्ल तल्ल पसल पायो भने पनि फेरि ठगिदिने यताउति हुन्छ नि त फेरि। आमामामा एउटा पसलमा गयो भने अनि त्यही त हो नि, खोज्दै खोज्दै गएको हुन्छ अनि त्यस्तै हुन्छ क्या बरु। अनि यसो अनलाइन दराजहरू यताउतिबाट टक्क लिएर त्यहाँ फेरि सब सेलरहरूको टक्क प्राइस पनि हुन्छ होइन, अनि त्यसपछि आइटमहरूको पनि पिक्चरहरू हुन्छ नि त। अनि आफूले पनि फेरि रिभ्यू गरेर एकदम मिलाएर हेर्नुपर्छ क्या। पहिला पहिला त दराजमा एउटाले जुत्ता मगाएको अरे, जुत्ताको बक्साभित्र स्याउ दिएको भनेर भन्थ्यो अनि तर त्यो दराज होइन कि त्यो फेसबुकबाट त्यस्तोहरूबाट हुन्छ क्या। दराज चाहिँ अलिकति त्यो के भन्छ त्यो सेलरहरूलाई पनि त्यो एकदम त्यो राम्रो सेलरहरू मात्र राखेर त्यो एकदम त्यो सर्टिफाइड सेलरहरू मात्रै राख्छ क्या त्यहाँ। अब मलाई कसरी थाहा भएको भनेर भन्यो भने चाहिँ पहिला मैले अनलाइन बिजनेस गर्दाखेरि गरेको भनौँ न, चाइनाबाट त्यो स्टिम पङ्क भन्ने त्यो चस्मा हुन्छ होइन, त्यो चस्मालाई मैले $20 त्यस्तो कतिमा लिएको थिएँ, लास्ट सस्तो हुने क्या होइन हुन चाहिँ। तर त्यो यता सिपिङ कस्टहरू झन् झन्डै त्यो प्राइसमा त्यो आइटमको प्राइसै बराबर आउँछ क्या। ल गएको फेरि आयो गफै गफ होइन, त्यो आइटमको प्राइस अनुसारकै हुन्छ, त्यही भएर ल्याङ्के। अब धेरै आइटम भयो भने चाहिँ अब सिपिङ त्यो के अरे चार्जहरू कस्ट पनि सस्तो हुन्छ। अनि मैले चाहिँ स्याम्पल रेट भनेर स्याम्पल भनेर कस्तो हुन्छ भनेर लिएर त्यो गर्न खोजेको थिएँ नि त, त्यही भएर चाहिँ गरेको थिएँ भनौँ न। के भन्न लाग्यो बिर्सिरहेको क्या, पानी पर्न लागेको देखेर। अनि अहिले त मैले त्यो बिजनेस अनि त्यो भनौँ न अलिकति स्लो जाने क्या, त्यो फेरि त्यो दराजमा त्यो भित्र दराजमा सेलर हुनको लागि नि प्यानमा त्यो रजिस्टर गर्नुपर्छ क्या आफ्नो बिजनेस। त्यति बेला त महँगै थियो है, अहिले त सब त्यो ट्याक्सहरू पनि सस्तो बनाएर राखेको छ। सस्तो धेरै नेपालले धेरै राम्रो गरेको हो क्या। सरी है, म चाहिँ दौडिनु पर्ने भयो। घोडा यता त पानी परिरहेको रहेछ। अब चाहिँ मोबाइल गोजीमा हाल्नुपर्छ जस्तो छ। मणिचुट जाने पनि यताबाट हो कि जस्तो लाग्थ्यो पहिला। मणिचुट पनि गयो यार, हन्डा साइनमा आफ्नो त एकछिन यहाँ मोबाइल गोजीमा हालौँ है, के के हो। मोबाइल गोजीमा हालौँ यार। साइको ल गाइज घुसेर लगभग 15 मिनटको उकालो चढ्यो, अझै पनि बाँकी छ। पानी पनि यता त रहि पनि सकेछ क्या, परेर पनि रहेको जस्तो छ यो। भुइँको त पुरा भिजेर पनि चिसो बनाइरहेको छ यार। मौसम त दामी नै छ आज त, सही मौसम छ यार। यतातिरको फेरि पहिला पहिला चाहिँ गाउँघरै हो होइन, अब त बजारै भइसक्यो। पहिला पहिला गाडी पनि आउँदैन थियो अरे क्या यहाँका मान्छेहरू। अनि कति 2 घन्टा कि कति त्यस्तै 2-3 घन्टा लगाएर हिँडेर उहाँ भारी बोकेर उता के भन्छ चाबेल उता कता कता पुऱ्याउँथ्यो अरे क्या बजारतिर। अब आफू पनि जानुपर्छ बिस्तारै, अब बस्नु गाह्रो छ। आफ्नो बाटो पत्याइहाल्छ नि, आफ्नो बाटो पत्याइहाल्छ नि।
ल गाइस गाइस, कागेश्वरी पनि आइपुग्यो हो। मैले के देखिरहेको छु भन्दाखेरि फेरि ठ्याक्कै काग कागको मूर्ति हो। अलिकति हिँड्दै स्या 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 भइदिने भने के भएको होला? अब मजा सिनको मजा लिउँ न होइन, टक्क लाएर एकचोटि हिँडिदिउँ कि क्या हो, मोबाइलमा बोकेर एक राउन्ड मारिदिन्छ त। ल 360 घुमिदिउँ त फेरि। ओए यो कागको मेरो यो ट्याटु र होइन ठ्याक्कैसँग म्याच गर्ने गरी अलि अगाडि गएर खिच्नु त। एकचोटि त्यस्तरी खिच्दा त क्या दामी आउँछ नि। ल अब लाग्दै हुन्छ। एक राउन्ड मारेर सबै झर्नु। ल यही हो है सिन चाहिँ फेरि। ल गाइस गाइस, पाले दाइसँग नि भेट्यो। अस्तितिर चाहिँ भेटेको थिएन, धेरै पछि भेट्यो। तर म चाहिँ हिँडिहालिदिएको, किन भन्दाखेरि हतारै छ क्या, कहाँ जानु पऱ्यो भने मन्दिरमा नि यसो एक राउन्ड हानिदिउँ न त्यो तलको कागेश्वरी मन्दिरमा होइन कि के हो, चट्ट लगाएर स्या स्या र फ्या फ्या भइदिरहेको छ। किन हो, अक्सिजनको कमी भएको त होइन होला नि। ल सिन चाहिँ यही छ है, बबाल छ आज मौसम त दामी नै छ यार, चट्ट लगाएर शीतल मौसम छ। कागेश्वरीको त्यहाँ मन्दिरमा नि छिर्दिउँ एकचोटि चट्ट लगाएर। त्यहाँ झर्ना जस्तो थियो जस्तो लागेको थियो पहिला होइन, अहिले चाहिँ कस्तो छ कि, एकचोटि साथीहरूसँग आएको थियो। ल यहाँबाट छिर्ने हो है। कहाँसम्म जाँदो रहेछ हेरौँ है त। कागेश्वरी मन्दिर छिरेछ अरे। यहाँबाट त हल्का अफरोड, पहिला त झन् अफरोड थियो, अहिले त ठिकै हो यति त यार, राम्रै हो बाटो त यार। चट्ट लगाएर कागेश्वरी मन्दिर पनि छिर्दिउँ। त्यहाँबाट बब्बाल सिन देख्थ्यो, मान्छे फोटो खिचिरहेको रहेछ यार। ओ मा गुटुरो लगाएको कहाँबाट पेलिदिउँ भन्दा त्यताबाट पेल्नु पर्ने रहेछ नि। ओ ए कटिङ गरेर छिर्नु पर्ने क्या यार। सट्ट त्यहाँबाट देखिन्थ्यो यार भ्यू, मान्छे बसिरहेको रहेछ। अन्त दामी सिन देख्छ नि यताबाट हेर्दा ल। यहाँबाट झिनेर जानु पर्यो। पौडी खेलेको क्या हो? हो? के हो भिजेछ त अनि? दुइटै भिजेछ। खोलाभित्रबाट निकाल पैसा? हो? कति रुपियाँ छ ल?
100 खै मान्छे भेटेन। खै पैसा ल्याउनु।
को कसले दियो तिमीहरूलाई पैसा? अनि सब मागेको? त्यस्तो माग्नु हुन्न नि, केही काम गर्नु पर्दैन केटाकेटी हो, घरमा बसेर यसो आमालाई सघाउनु छैन।
आमाले पैसा दिनु पर्यो नि त सघाउनु।
ए सघाउन पनि पैसा दिनुपर्छ? आमा हिँड्दा पनि मजा त मजै आउँछ यार, शान्त टक्कर टक्कर लाएर। हाइकिङ त रियल हाइकिङ भइरहेछ मेरो। वरपर सब जङ्गलै जङ्गल छ नि फेरि। बी केयरफुल भएर हिँड्नुपर्छ भन्दा चाहिँ। आयो आयो, ए उहीँ छु म क्या हो।
मान्छे बबाल देखिरहेको छ।
जग्गा डेन्जर छ फेरि। यहाँबाट हेर्नु झरन त गयो त लास्टै खतरनाक रहेछ। त्यो माथिबाट चाहिँ यस्तो क्या हानिरहेको छ, कस्तो त्यो हावाले क्या हानिरहेको छ क्या, पानीको बासै आएको। हाइकिङ भने हाइकिङै हो के हुन त। शीतल हानेर जानु न, मस्त साथ दिइरहेको छ मौसमले पनि दिन त। मस्त देखिरहेछ तलतिर पानी परेको, सरर धरहरा त होला नि, हो नै पानी परिरहेछ। जानुपर्ने साइड यताबाट जाउँ भनेर सोचेको, यो साइड पानी परिरहेछ। है त त्यहाँबाट हेर्छौँ है त, चट्ट बाइकले यसरी स्याहार पारेर नि लत्त देख्दाखेरि त नि सही ठाउँमा छ क्या जानु छ फेरि। यो नि त असली चिज। ल गाइस, यही हो यहाँबाट देखिने सिन चाहिँ। अब चल्दै गयो हामी चाहिँ यहाँबाट होइन। ल आजको एडभेन्चर सही भइदिएछ रे बुढबक। अब कताबाट लाग्दिउँ भन्ने पर्ने, पानी त दुवैतिर परिरहेको रहेछ। सुन्दरजल साइडबाट पनि पानी परिरहेछ, साँखु साइडबाट पनि पानी परिरहेछ। जसरी नै रेनकोट चाहिँ निकाल्नै पर्छ होइन, मैले थाहा पाइसकेँ। अरूभन्दा नि बाइकको चेन लुज भएछ क्या सर्भिसिङ गर्नु बेलामा, त्यति बेला यादै गरेन सर, त्यही भएर हल्का पिकअप चाहिँ नदिए जस्तो गरिरहेछ भने। पानीको छिट्टा हानिरहेछ, हान्न चाहिँ देखिरहेको छु म। सुन्दरजल साइडमा त झन् इन्द्रेणी पो लागिरहेछ। अब कहाँबाट जाने भन्दा पनि दुवैतिर पानी परिरहेछ। यो मूलपानी साइडबाट जाउँ कि यता सुन्दरजल साइडबाट, दुवैतिर पानी परिरहेछ। म्यापमा हेरौँ जुन सर्टकट छ त्यतैतिर दौडिन्छु होइन। म्यापले पनि नयाँ पार्टीबाट सुन्दरजल हुँदै जाने देखाइदिएर होइन, पानी चाहिँ फेरि दुवै ठाउँतिर परेछ। के गर्ने भन्ने कुरा चाहिँ अब अलमलमै परिरहेको छु। अघि त्यहाँ पार्किङमा बाइक होइन दुइटै टिभीएस रहेछ, अब कालो दुइटै फेरि कालो क्या साइको। म त हेलमेटै नहेरिदिएर क्या, आफ्नो हेलमेटमा चाहिँ फेरि त्यो गोप्रो होइन राखेर अनि क्यामेरामा हेर्दै हेर्दै हिँड्ने थिएँ, के गर्दै थिएँ, अब क्यामेरामै झुलिरहेको थियो। नजिक पुगेर यसो हेर्छु त अरूको बाइक पो चढ्नु लागिरहेको साइको। साग भइदिएर त्यहाँ मान्छे भयो भने साइको हुन्थ्यो नि। त्यहाँ छेउको मान्छेहरूले नि हेरिरहेको थियो, तिनीहरूको हो कि होइन है, टुवा भइरहेको म आफै हल्का।
सिम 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 झरिरहेको, अब चाहिँ पानी रहेको जस्तो पो लागिदिएर तलतिर झर्दा त। यो झरेको पानी यस्तै हुन्छ कि एकछिन पर्ने एकछिन रहने है, भिज्न चाहिँ भिजाउँदैन धेरै त, तर बाइकमा हिँड्यो भने स्योर भिजाउँछ। ऊ तलबाट आइरहेछ मान्छे भिजेर हिँड्ने। ल ल ल ल, पानी चाहिँ पऱ्यो यार, मा भर्खरै पानी भिजेको पानी परिहाल्छ, यस्तै हुन्छ यार। अस्ति तारेभिर पनि त्यस्तै भइदिरहेको, सुन्दरी जलमा नि, सुन्दरी जलमा चाहिँ झन्डै झन्डै भिजेको थियो भनौँ न, घरमा पुगेपछि पानी परेको थियो। अहिले त झरेको बेलामा मास्के रेनकोट छँदैछ, निकाल्नै मन लाग्दैन क्या, लाउन साइको लाग्दिन्छ। आवाज सुनौँ न, आवाज खोला त, खोलाको के अरे पानीको त्यो जस्तामा बग्दाखेरि स्याहार क्या। गोप्रो चाहिँ राख्नु कि क्या हो यार, अब पानी पऱ्यो अलि एकछिनमा निकाल्नु पर्ला है। यहाँबाट चाहिँ पानी रहन थालेछ। यो चाहिँ सुन्दरी जल छेउतिर हो है, दो बाटो निस्किन्छ अब यहाँबाट। चट्ट गीत सुन्दै है सरर। मौसम त मजाको छ, राइडिङ मौसम छ यार, आज त दामी भएछ। धन्न निस्केरै ठिक गरेछ यार। निस्के रुमतिर हो भने पानी परिरहन्छ कि भनेको पानी पर्दै रहँदै गर्छ, बरु डाँडातिर त त्यति परेन यार, यतातिर परेर नि रहेछ अनि सही भएको छ। मौसमले नि साथ दिइरहेछ है, चट्ट लाएर। यहाँ त सरर खत्रै छ क्या छन चाहिँ, अलिकति पानी परेर चाहिँ फिस्लान नहो भयो भने चाहिँ डेन्जर हो होइन, न त अलिकति कन्ट्रोलमा कुदाउनुपर्छ। धेरै स्पिडै हान्दैन यार, चेन हल्का भएछ क्या। ल गाइज गुइज है, आजको भिडियो यति नै भन्दै रुमतिर चल्दिएको डाइरेक्ट। अब पानी नै परिरहेछ नि त, ए परिरहेछ कि रहिरहेछ नि त, फेरि मौका छोड्नुहुन्न, अहिले पानी पऱ्यो भने साइको हुन्छ है। ल छ्याप्प गुड नाइट स्याप्प।